नमस्कार, गुड मर्निङ, स्वागत छ तपाईँलाई मधु ब्लगमा। आज म चाहिँ चिउराको पोहा बनाउन लाग्छु। आलु, प्याज, काउली, गाजर अनि यो खुर्सानी, अनि यसलाई पखाल्छु। पखालेर चिम्चा राख्छु अनि बनाउँछु। के कस्तो हुन्छ। ल, धेरै धेरै धन्यवाद तपाईँहरू सबैलाई यति धेरै माया दिनुभएकोमा। यस्तो मायालाई साथ दिइरहनु होला। रायो हालेँ, जिरा, करीपत्ता अलिकति, करीपत्ता त्यो मुनि जिरा, खुर्सानी, करीपत्ता अलिकति, लसुन, प्याज। यसलाई धेरै बेर चाहिँ भुट्नु पर्दैन, अलिअलि प्याज कुरुम कुरुम भएको मिठै हुन्छ, धेरै रातो बनाउनु पर्दैन। आलु अलिकति हालिदियो, किसमिस पनि अलिअलि हालिदिएको, मिठै हुन्छ। यसलाई एकछिन छोपेर राखिदिन्छु, स्वाद अनुसार नुन चलाइदिएँ एकछिन। आलु पाक्नु पऱ्यो, छोपिदिनु पऱ्यो नि, एकछिन छोपेर आलु पकाउनु पऱ्यो। बाख्रा आलु चाहिँ पाकिएछ कि जस्तो आलु पाक्यो भने पाकेछ, ए पाकेछ।
आलु पाकेर अलिकति पाकेर हल्का मसिनो बनाउनु पर्ने क्या, यो त तरकारी पो जस्तो भयो।
यस्तो त हो नि, यत्रो यत्रो बनाउँछ, हल्का मसिनो हराइहाल्छ। रातो खाएको त थाहा पाउनु पऱ्यो नि।
के
केरो खाना किन केरो पनि छ, केरो पनि हाल्नु पायो भने चाहिँ राम्रो थियो। खान्छ आलु? केरो खाँदैन है?
बदम छ त।
के भयो? ल एकछिन छोपिदिनु पऱ्यो एकछिन, अलिकति पाकोस् न है। कराङ कराङ भएर मन पराउँदैन बच्चाहरूले।
भनेकै गर्ने।
ल पोहा बनिएको छ त, एकछिन भुट्नु पऱ्यो अलिकति खिल्ला खिल्ला पोहा। अलिकति चाट मसला पनि हाल्छु म अलिअलि। ल यो भयो। यसमा चाहिँ अब बदम खरेर राखिदिन्छु। अनि धनियाँ काठ पनि हाल्नु, कागीलाई वासक्क हुन्छ, अब छोरीलाई मन पर्दैन काती, त्यो भएर यस्तो बनाइदिन्छु। ल पोहा, ल मैले त्यसरी बनाएँ, हजुरले कसरी बनाएर खानुहुन्छ? ल आउनुहोस् खानालाई टक्क लाएर म चाहिँ चिया पनि खान्छु। आज बुढाबुढीको मुकबाङ हेर्नुहोस् है, आज टक्क लाएर बिरयानी मुकबाङ।
मैले हेर्छु भनेको त।
ऋतुजीले चाख्दै हुनुहुन्छ, कसरी ऋतुजी?
मिठो भएको छ, मिठो। धन्यवाद यस्तो मिठो खाजा खुवाउनु भएकोमा।
त्यो मलाई बढाइदिनु भएको होइन, वेट बढाइदिने, मिठो मिठो खा।
मोटा छ नि, मिठो खा।
ल ऋतुजीले मिठो लाग्यो अरे पोहा।
अब बुढाबुढीको मुकबाङ आउँछ आज ट्याक्क लाएर।
ल
ल नमस्कार, स्वागत छ मधु ब्लगमा। आज बुढाबुढी ठ्याक्क आएको छौँ। दिदी त्यहाँ बसेको छ, छोरी यता खाइरहेको छ, नआउने दिदी। आज हामी चाहिँ खान लाग्छौँ बिरयानी। हिजो अब रमाइलो भयो, तपाईँले भिडियो हेर्नुभयो होला, कस्तो लाग्यो तपाईँलाई, राम्रो राम्रो कमेन्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद होइन।
अलिअलि बुढाबुढी हाल्नुपर्छ क्या।
हामी त्यस्तो अब कहिले पनि आएपछि रमाइलो हुन्छ। अनि आज यो बिरयानी खान लाग्छ हामी बुढाबुढी चाहिँ। अनि ट्याक्क खुर्सानी, यो दिएको खुर्सानी पिरो छ, यो ऊ छ खुट्टाको अचार। हामी सुरु गरौँ है त खाएला।
के यो खुट्टा सुरुमा चाहिँ खुट्टा
चेस फेरि गरौँ त यो चेस बुढाबुढीको चाहिँ।
अत्तिने। ल खुट्टा पिरो छ यो त।
The first bite. साह्रै मिठो भयो भने खानु, ज्वाइँले खानु पऱ्यो, मिठो छ त यहाँ हामीलाई मिठो छ।
मिठो।
जान्ने।
तपाईँले तेलमा फर्स्ट टाइम बनाउनु भएको यो, तेलमा फर्स्ट टाइम बनाउनु भएको यो।
घिउमा हुन्थ्यो है।
मिठो।
यो बारीको खुर्सानी कति पिरो आमा,
यो पनि
हिजो अनि अङ्कललाई त्यही भएर पिरो भएको थियो त, बिचरा लात्तै हुन।
झोट्यामा छ त्यो।
दाइ पिरो नखाने रहेछ नि त फेरि।
खाँदै पनि डर खान्छ, पिरो भएको खाँदो रहेछ। दिदाको यो खुर्सानी बेसरी पिरो छ, हिजो खान कहिले खान नसकेँ हिजो, कस्तो पिरो खानु थालेँ नि त्यो त पिरो खानु मान्छे खाँदैन।
हो।
खाउ खाउ, भाइटमा पनि छ नि, भाइटमा खाउ न। अनि लीला दिदीले कति माया गरेर भाइले सम्झिरहनुहुन्छ भन्नुहुन्छ, खुसी लाग्छ। सम्झिन्छु नि तपाईँ लीला दिदी, मिना आमा, अनि देउकी दिदी, सुजाता बहिनी, मिनु बहिनी, रिता केसी बहिनीहरू हुनुहुन्छ, कति धेरै धेरै हुनुहुन्छ। कति नामहरू त मैले बिर्सेँ त, अब त्यो कन्टिन्युटी भन्ने नामहरू मात्रै हो धेरै। अनि हाम्रो एकजना दाइ हुनुहुन्छ, बिहान जहिले जय मुक्तिनाथ भन्नुहुन्छ। तपाईँहरू छुँदा पो म छु त, कहाँ हुन्छ म? बुहारी कति राम्री, छोरी कति राम्रो भन्नुहुन्छ। मिनाले रातो कपडा कस्तो रातो र सेतो बनाएको, यो पोइन्ट पोइन्ट भयो कि धेरै पोइन्ट अलिक थियो, अलि सेतो भयो पोइन्टमा।
ए कपाल सेतो बनाइछस् हौ।
सेतो अब नयाँ सेतो हुन्छ,
त्यही त पुगेन अरे उसलाई सेतो।
सेतो बनाउनु भनेको
ठिकै छ है यति राम्रै छ।
सेतो बनाउनु लाग्यो सबै सेतो फुल्छ क्या नि।
लामो भयो, राम्रो देख्दैन।
यतिकै ठिक छ। खाऊ।
साह्रै रमाइलो भएको थियो हिजो।
ओहो,
त्यो पिरो नि नयाँ नयाँ जोडिनु भएको छ भने खुसी लाग्छ। यस्तो माया गर्नु, साथ दिनु होला। मधु भाइ दाइ, छोरा भतिज, अङ्कल अङ्कल बाजे भन्ने पनि हुन्छ।
अङ्कल पनि हो नि, अङ्कल ठुलो ड्याडी।
हजुर बा।
अर्जुन दाइले 60 भइसक्यो भन्दैछ।
खै म ऊ भन्दा म बुढो देखेँ भनेर मक्ख परेको छ। उसलाई कुनले भनिदियो अरे, फोन गरेर तपाईँ त मन्दा भनेर यङले त मन्दा त धेरै बुढो देख्छ भनेर मक्ख परेको छ।
ठिकै छ त,
आफ्नो हो, उसलाई न टेन्सन न के छ, उसलाई केही छैन।
होइन हेर्ने नजर हो नि त उसको।
अनि
फुलफुल पात पातमा मान्छे, अब आफू त जम्मै जिम्मेवारी बोकेको मान्छे गाह्रो हुन्छ नि।
त्यो प्लास्टिक दिउँ न।
हुन्छ मम्मीलाई पुग्यो दिदी, पानी लिएर
त्यो विजय ज्वाइँ र उतै के अरे उमा त भ्लगमा हुँदैन, मान्छे पनि रमाइलो के, एकदम रमाइलो गर्नुपर्ने, जिस्किनु पर्ने। कति मैले खिचिनँ अझ
काइँली बहिनी
रमाइलो गर्नुपर्ने।
रमाइलो दिदी पानी
ल
चुप्रो खुर्सानी। म त यो खानै सकेको छैन, यहीँ राख्छु, छुट्टै राख्नु पर्ला है यो। त्यहीले पर्दैन पर्दैन, म खान्छु भोलि।
यहाँ म खान्छु।
पुगिसक्यो त, दुइटा खाएर पनि।
अनि त्यो यहाँ राख्न त्यो के जुठो त्यहाँ खुट्टा टोकै छ त यहाँ, टोकेको पो टोके त खान्छन् मान्छेले। बुढाबुढी मलाई टोके त घिन लाग्छ मलाई त।
जुठो
माया गर्छ नि।
खानेतिर
ल
खानु।
घरको पनि त्यस्तो नै पिरो भएको खुर्सानी।
तपाईँले टेस्ट गर्नुभयो यहाँको खुर्सानी?
यहाँको बरु हरियो खानुपर्ने छ, यति खाएर सकेन हौ यो त।
दिदीले पनि हरियो खानुपर्ने क्या।
धेरै मिठो मिठो कमेन्ट गर्नुहुन्छ, खुसी लाग्छ सबैलाई। सबैलाई धन्यवाद, नाम नलिए पनि सबैलाई धन्यवाद है। मैले मान्छे पनि बुढो भइसक्यो, दिमाग पनि बुढो भइसक्यो मेरो त
छैन है।
भइसक्यो। त्यो त न अलिक खानु पर्ला जस्तो खाएको जस्तो हिजो खाएको खानु त मैले
तपाईँ तताउनु पर्ने के त के त्यतिकै राखिदिउँ।
त्यति भए नि हुन्छ।
इन गरेर
छोरीले गरेर नि छोरीले
है
तान्नु खा दुइटा हालिदिनु न।
दिदीले।
साह्रै मिठो भयो बिरयानी चाहिँ, मिठो बनाउँछु कि मैले खास चाहिँ। मेरो छोरीलाई मनपर्छ बाहिर खायो भन्दा। त्यो बाहिर खायो दिक्कमा 48 रुपियाँ 38 रुपियाँ गयो। सानो यस्तो टन्न खानु पाइन्छ आफ्नो।
38
मासु लपक्कै हाल्यो त्यसले फेरि
खा खा, अहिले म सोध्छु।
मासु हाल्यो। म चाहिँ खान्छु है सबैजना यस्तो मजाले खान्छु म चाहिँ। अब प्रेग्नेन्ट भने नि भन्नुहोस्, तिन भुँडी भने नि भन्नुहोस्, आफूलाई खानु मन लाग्छ के गर्नु, आफै बनाउने आफै खाने। मेरो छोरीलाई मनपर्ने मासु चाहिँ यो हड्डी, यो खान्छ ल खा, छोरीलाई हालिदिएको। म त्यो त मासु त्यस्तो खान सक्दिनँ क्या, म खानु मासु त खानु मन लाग्छ त्यस्तो धेरै खानु।
पनि राम्रो
खायो भने दिदीले बनाएको चाहिँ त्यो हड्डी खुड्डी चाहिँ एक भाँडा ध्यानै खान्छु। त्यो चाहिँ हड्डी खुड्डी कोही के मन पऱ्यो, हड्डी खानु मन लाग्ने फेरि
है।
उमा हाल्यो भने चाहिँ एउटा उमा
हामीले कस्तो
होस् होस्, छोडिदिनु दिदी।
त्यसमा ऊ छ
सिसा सिसा काट्छ।
सिसा छ हिजोको।
हाल्नु भयो है। के फुटालेको हिजो?
यो दुईटा कचौरा फुट्यो नि, एउटा अरू अङ्कलले एउटा मैले।
सिसा त छुट्टै राख्नुपर्ने, अनि त्यो फोहोर लिन आउँदै सिसा भनेर लान्छ।
अँ त नि।
मैले फेरि त्यो फोहोर फाल्ने ठाउँमा त्यो खोतल्दाखेरि हात काट्छ अरे कि बिचरा हुन नि होला नि। त्यही भएर हामीले छुट्टै राखिदियो भने यो सिसा छ है भन्यो भने लान्छ उनीहरूले। के को तिमी कहिले व्हाइट मोमो खाऊ है? व्हाइट मोमो खानु ल। के अरे नयाँ नयाँ गरेर खाने? के साह्रो पिरो हो। खाइयो बिरामी धेरै पछि।
खुर्सानी तिर्साना मेटियो, मजाले खाइयो। सबैको अनुरोधमा बुढाबुढीको मुखबाङ कस्तो लाग्यो तपाईँलाई? धेरै धेरै भरभरके प्यार दिनु, सबैले हेरिदिनु होला, मन परे कमेन्ट गरिदिनु। अब सेयर गर्नु भने त सेयर गर्ने खालको के पनि छैन, के सेयर गर्ने भने मान्छे भन्छ सेयर गर्नु, के सेयर गर्नु? हँसाउने कमेडी भएपछि सेयर गर्नु मलाई, ए हेर्नु यसले यस्तो गरेछ भने सेयर गर्नु भने अब बुढाबुढी भएको के सेयर गर्ने? लाइक चाहिँ गरिदिनु, हेर्दा जति पनि हेर्नुहुन्छ त्यति हेर्नुहुन्छ।
लाइक कमेन्ट पनि गर्नु पर्यो नि तपाईँको।
10 जना 15 जना हेरेर हुन्छ, यसो बिहान के लाइक चाहिँ कसैले गर्दैन, लाइकको यस्तो थिचिदिनु क्या, त्यति चाहिँ हेरिदिनुहुन्छ, माया गर्नुहुन्छ, लाइक यस्तो थिचिदिन के बिग्रिन्छ, त्यति गरिदिनु। सबैभन्दा ठुलो कुरा त्यही हो, त्यति गुण गाइदिनु, त्यति गुण लगाइदिनु मलाई, यस्तो चाहिँ गरिदिनु है। ल बाई बाई। हामी बुढाबुढीको मुखबाङ कस्तो लाग्यो बिरयानी मुखबाङ? ल म बेलुकातिर चाहिँ यहाँ दिदी कहाँ छु, दिदीले खतरा बनाउनु भएको छ। ल करेन्ट हाम्रो दिदीको स्टाइलले, साङ्गे दिदीको खाजा त भाइ आएपछि खाजा बनाइहाल्छ मेरो दिदीले।
ए दिदीको घर मजाले। अँ, भाइहरू खाजा त बनाउनु परिहाल्यो नि त।
ल भान्जीले चाहिँ चटपट, हाम्रो भान्जी, ल भान्जीले चटपट बनाउनु आउनु भएको छ। ल कति राम्रो, हेर्दै खाउँ खाउँ लाग्नु भयो नि त भान्जी, के हो?
कति कति जति कति जति कति जति लाग्यो लाग्न चाहिँ?
भाउजूले सुन्दर गर्नु भएको छ माया दिदी। ल हेर्दै खाउँ खाउँ लाग्नु भएको
अँ, यो राम्रोसँग।
चटपट भान्जीको। म चाहिँ यहाँ छु, दिदी कहाँ छु, अनि राउन्ड घुमेर यता आएको। दिदी कहाँ खतरा खतरा चाउमिन बनाउनु लाग्छ, कोरियन बनाउनु भएको छ दिदीले खतरा। अनि सबैजना सन्चै हुनुहुन्छ होला। कस्तो लाग्यो त बुढाबुढीको मुखबाङ? ल दिदीले यहाँ मलाई चटपट अनि यो पिरो खाएर छटपट चटपट र झटपट दुइटै ल्याइदिनु भएको छ दिदीले। ल चाख्नु पऱ्यो त्यसो भए दिदीले। ल दिदी लिएर त्यसो भए त ल खतरा ल हुनुहुन्छ।
ल बाबु ल। ए हो,
दादा राखिदिनु पऱ्यो नि त,
दादा छ भने बोला त त्यसलाई।
पुग्दैन।
पुग्छ होइन? होइन हौ।
ल म चाहिँ लिएँ त। ल दिदी खाएँ म, मैले दिदी। साग हालेर करेन्ट। किन जे पकाए पनि ठुलो बनाउनुहुन्छ। यसो भान्जीले चटपट बनाएको।
मिठो हो। अँ, कहाँ छ? ए ल त।
होइन, यहाँ खाजा बनाएको थिएँ, त्यही भएर। अँ नाइ, के गर्दैछस्? ए मधुमा दाइ आएको छ, मधु दाइसँग म त खाजा पो खान लाग्छ, खाजा। ल आइज।
यो चाहिँ जुस
ए अब नगर,
चटपटे चाउमिन मिठो बाबु,
कस्तो गुलियो छ है, गुलियो मिठो छ,
चाउ त्यही 2 PM मेरो स्टाइलले। बस्न नि त
नखाने।
मम्मी नखाने।
यो पनि कुहिसक्यो।
गर्दैन। ल मम्मी म बिजी।
खतरा रहेछ।
लु म त खाएँ है त।
ल ल बाई।
मैले खाइसकेँ बिरानो।
अलिक नुन कम
पुरा चटपटे
नै नै यो
खानु
नुन पुगेन ल, नुन पुगेन।
खानु त नानी चटपटे।
सहिलो गरी बस न।
खतरा रहेछ। मसरुम, साग, गाजर, पाक्चोय घरमा माथि फलेको
पानी खोइ तिम्रो पानी कहाँ छ?
यसो पानी अलिक छ होला, उता राख न।
उत्तम कहाँ रहेछ?
गएछ। पिरो धेरै हाल्ने के भने ठिकै छ है।
ठिकै छ नि।
अलिकति नुन कम भयो थोरै। त मान्छे त नि घोप्टाइदिइहाल्यो।
घोप्टाइदिइहाल्यो।
दादा छ भनेर कहाँ छैन नि,
धेरै खानु हुँदैछ,
धेरै खानु हुँदैन यो।
खाना पनि खाँदै हुनुहुन्छ। अनि हाम्रो भान्जी, भान्जी टक्क भान्जी देखाइदिनु त।
कपाल।
ल भान्जीले मजाले खानुभएको छ। चटपटे खतरा बनाएको भान्जी। अनि सानो मान्छेले सानो सानो मान्छे हेर नि त, सानो मान्छे।
नमस्ते मामा भन्नु, नमस्ते मामा, हाई गाइस भन्दैन।
ऊ सानो मान्छे हाई भन्दै, हेलो गाइस भन न।
अरे गाइज, ल त म इन्जोय गरेर गफ गर्दै खाँदैछु।
मुखमा
ल तपाईँहरू सबैले नखानु भएको खानु होला, यस्तो बनाएर करेन्ट चटपटे होइन। ल म खाएँ, मिठो हुनु आउँदैन खाएँ।
बाबा नाना कस्तो हालेको हालेको गर्छ।
मामा
हजुर नै यहाँ छ भान्जी, हाल्नु हाल्नु भान्जी,
खाइदिनु पर्यो नि,
खाइदिउँ, खाएर खानुपर्छ।
खा।
नानीको अब नाक कसले खान्छ, मोटाइहालिन्छ है।
कतै मोटाइ पारिन्छ कि
मामाहरू मोटाएर पिर, नमोटाएर भान्जी पिर, तर फिट छ भान्जी, त्यति ठिकै हो।
एकचोटि हाँसिँदैन दाँत देखाएर, दारा
दारे दाँत होइन, दारे दाँत, दारा राम्रो
दारा चाहिँ हाँस्नु हुँदैन, दाँत त देखाउनु हुँदैन।
दाँत देखाउनै हुँदैन।
भान्जीको सेकेन्ड लट है यो चाहिँ।
यो योभन्दा पहिला पनि थियो र?
एक लट खाइसक्यो त, सेकेन्ड लट
ए एक सेकेन्ड भान्जीको सेकेन्ड हेर्दा मात्रै मुकबाङ गर्दाखेरि त सबभन्दा धेरै एकचोटि खाने कि क्या
जिस्केको भान्जीलाई। चटपट चाहिँ खतरा भनेको थियो अहिले दिदी, चटपट त खतरा बनाएको छ भान्जी।
खतरा।
चटपट खाइसक्यो यहाँ हो। अनि यो त खयरको जुस रे, कस्तो मिठो के गुलियो।
अनि यसले चाहिँ
हवस् भने भरे पछि सम्झेँ।
होस् भनिदिरहेछु।
हामी दिदीको फेरि आज व्रत केही नखाने दिदी।
ल नमस्ते। ल मेरो भाइको भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र सेयर पनि गरिदिनु होला।
हामीलाई धेरै माया गरिदिनु होला।
हामीलाई धेरै माया गरिदिनु होला है। हजुरहरूको साथ सपोर्टले गर्दाखेरि आज हामी पनि देख्न पाइरहेका छौँ है। ल यो भाइको अझै प्रगति, भाइको भ्लगमा आइराख्नु होला, भाइलाई साथ दिनु होला।
भाइको भ्लगमा आइराख्नु।
भाइ धेरै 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 बढेर माथि प्रगति गरेको होस्, हजुरहरूको आशीर्वाद लागेको होस् र हाम्रो त धेरै धेरै आशीर्वाद छ।
Thank you मेरो दिदी,
ल यसै गरी हजुरहरूको सामु हामी पनि आइराख्न पाऊँ है।
धन्यवाद मेरो दिदी।
यस्तै छ आजको हाम्रो यस्तो छ है।
आज त दिदीको भेज नखाने अनि हामी भेजिटेरियन आज व्रत दिदीको।
यस्तो हामी, म चाहिँ भेज हो, त्यही भएर आज म यस्तोमा छु। ल फेरि फेरि नेक्स्ट भिडियोमा आउनु पर्ला,
आउनु पर्ला, आउनुपर्छ कि आउनु पर्ला,
आउनुपर्छ पर्ला, अब सक्यो भने आएला,
भाइको भिडियो त आउँछ, तर
भगवान्ले साथ दिएछन् भने आएला।
साथ दिन्छ सबैले।
अब सबैले साथ दिनु होला मेरो भाइलाई। मेरो चाहिँ नदेखाऊ, स्वर मात्रै।
आफूले ल
मेरो भाइलाई सबैले साथ दिनु होला।
सबैले साथ दिनु होला, साथ
भन्दै
हजुरहरूले
सपोर्ट, हजुरहरूको साथ सपोर्टले गर्दा मेरो भाइ माथि जाने हो।
होइन, हजुरहरूले साथ सपोर्ट दिनु गर्नुभयो भने हामी पनि बेला बेलामा यसो
धेरै
झुल्किन्छ
झुल्किन्छ।
औँसी पूर्णिमा यसो झुल्किन पाउँछौँ। हजुरहरूले माया गरिदिनु भयो भने त हामीले कसरी झुल्किने?
हजुर
हजुरको मायाले गर्दाखेरि नै हामी आउने सम्भव छ, नभएदेखि हामी त असम्भव छ।
है।
यस्तो छ।
चटपटे हजुरहरूलाई कसलाई मनपर्छ चटपटे कमेन्टमा गर्नुहोस् है, म यसको रेसिपी म भन्दिनँ।
है ल भनिदिउँ, बुहारीले बनाएको रेसिपी, भान्जी बुहारीले होइन,
हजुरहरूले जानेको हजुरहरूले भनिदिनु होला, हामीले जानेको हामी भन्छौँ।
हामी जानेको हामीले गर्छ होइन। ल ल त्यो भन्दै bye bye, love you.
Bye bye, love you.
Love you.